दोस्रो संस्करणको आईसीसी महिला यू–१९ विश्वकप क्रिकेट प्रतियोगिता शनिबारदेखि मलेसियामा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालसहित 16 देशको सहभागिता रहनेछ। नेपाली टिम एसिया छनौट विजेताको रूपमा विश्वकप खेल्न लागेको हो। नेपाल गत कार्तिकमा भएको विश्वकप छनौटमा सबै टोलीलाई हराउँदै च्याम्पियन बनेको थियो। विश्वकपमा नेपाल समूह डीमा छ। समूह चरणमा नेपालले पहिलो खेलमा टेस्ट टिम बंगलादेशको सामना गर्ने तालिका छ। नेपाल र बंगलादेश बीचको प्रतिस्पर्धा शनिबार दिउँसो 12:15 बजेदेखि मलेसियाको बाङ्गीमा सुरु हुनेछ। हालसम्म यू–१९ महिला क्रिकेटमा नेपालले एकपटक मात्र बंगलादेशसँग खेलेको छ। गत डिसेम्बरमा भएको यू–१९ एसिया कपमा बंगलादेश विरुद्ध नेपाल 9 विकेटले पराजित भयो। नेपाल अब उक्त हारको बदला विश्वकपमा लिने सोचमा छ। त्यसका लागि नेपालले उत्कृष्ट अलराउन्ड प्रदर्शन गर्न आवश्यक छ। तुलनात्मक रूपमा बंगलादेशको टिम अनुभवी छ। उसले पहिलो संस्करणको यू–१९ विश्वकपमा अस्ट्रेलियालाई हराउँदै सनसनी मचाएको थियो र बंगलादेशको टिममा रहेका केही खेलाडीसँग सिनियर टोलीबाट क्रिकेट खेलेको अनुभव पनि छ। बंगलादेशी टिमको कप्तानी सुमैया अख्तरले गर्नेछिन्। उनले गत संस्करणको विश्वकप पनि खेलेकी थिइन्। साथै अख्तरले बंगलादेशको सिनियर टिमबाट दुईवटा म्याच खेलिसकेकी छन्। उनीसँगै सिनियर टोलीबाट खेलिसकेका हबिबा इस्लाम र निशिता अख्तर निशी पनि बंगलादेशको यू–१९ टिममा छन्। यता नेपालको टिममा कप्तान पूजा महतो सर्वाधिक अनुभवी खेलाडी हुन्। उनले सिनियर टिमबाट 20 T20I match खेलिसकेकी छन् र पूजाले राम्रो अलराउन्ड प्रदर्शन गर्दै आएकी छन्। यू–१९ क्रिकेटमा त उनी नेपाली टिमकी प्रमुख हतियार हुन्। पूजाकै कप्तानीमा नेपाल विश्वकपमा छनौट भएको थियो। यस्तै उनको नेतृत्वमा नेपालले यू–१९ एसिया कपमा पाकिस्तानलाई हराउँदै इतिहास समेत रचिसकेको छ। त्यस्तै नेपाली टिमकी अर्की महत्त्वपूर्ण खेलाडी हुन् उपकप्तान सोनी पाखरिन। उनले नेपालको सिनियर टिमबाट 2 T20I खेलिसकेकी छन्। यस्तै नेपालको यू–१९ टिममा अनुभवी खेलाडीको रूपमा सना परवीन पनि छिन्। उनी ओपनिङ ब्याटर हुन्। सनाले सन् 2022 को यू–१९ विश्वकप छनौटदेखि नेपालको यू–१९ टिमबाट खेलिरहेकी छन्। उनीहरूसहित नेपालको विश्वकप टिममा सावित्रा धामी, किरण कुमारी कुँवर, अनु कडायत, कुसुम गोदार, सिमाना केसी, क्रिस्मा गुरुङ, अलिसा कुमारी यादव, रिया शर्मा, रचना कुमारी चौधरी, ज्योत्सनिका मरासिनी, तृष्णा विक र स्नेहा महरा पनि रहेका छन्। विश्वकपमा नेपालले दोस्रो खेलमा 20 जनवरीमा स्कटल्यान्ड र 22 जनवरीमा अस्ट्रेलियाको सामना गर्ने तालिका छ।